नमस्कार दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस्तो हिउँ परिरहेको छ है। मसँग एउटा कुकुर पनि साथी आइराखेको छ। हाम्रो खानाहरू सधैँ खुवाउने कुराकानी गर्छौँ, खुवाउँछौँ। अनि अब त्यो भएको कारणले गर्दाखेरि एउटा माया ममताले मसँगै आएको छ। माथि म जङ्गलमा छु। सो यस्तो हिउँ परिराखेको छ, लगभग 4-5 फिट हिउँहरू परिराखेको छ यो रोमानियामा। र पनि आज छुट्टीको दिन थियो, सो त्यसले गर्दाखेरि एउटा भिडियो बनाइहालौँ भनेर तपाईँहरूमाझ होइन, अनि त्यो भएर म यहाँ उपस्थित भएको छु। सो आज चाहिँ म म्याग्दीमा चाहिँ हाम्रो डाक्टर महावीर पुन दाजुज्यूले चाहिँ चुनावी अभियान थाल्नुभएको छ र उहाँलाई चाहिँ अत्याधिक मतले जिताउनुपर्छ भन्ने कारणले गर्दाखेरि म आज उपस्थित भएको छु। यहाँ यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ जो व्यक्ति चाहिँ नेपाल र नेपालीहरूले हामीले चिन्नै पर्ने र हामीले हिरा पाएका छौँ र त्यो हिराहरूलाई हामीले गुम्न दिनु हुँदैन। र त्यो भएको कारणले गर्दाखेरि म को को व्यक्तिहरू चाहिँ आवश्यक छ, जो व्यक्ति चाहिँ नेपाल र नेपालीहरूको लागि आवश्यक रहेका छन्, ती व्यक्तिहरू देशका हिराहरू हुन्। ती व्यक्तिहरूलाई हामीले बचाउनुपर्छ, ती व्यक्तिहरूलाई चाहिँ हामीले नेतृत्वमा पठाउनुपर्छ भन्ने त्यो व्यक्तिहरूको बारेमा म अझ भिडियो बनाइरहेको छु। सो मैले तपाईँहरूलाई भिडियो बनाइसकेँ। मैले अब भरतपुर क्षेत्र नम्बर 3बाट रेणु दाहालज्यूलाई चाहिँ जिताउनुपर्छ। त्यस पछाडि मोरङ क्षेत्र नम्बर 3बाट जसरी पनि डाक्टर सुनिल शर्माले जित्नुहुन्छ र सुनसरी क्षेत्र नम्बर 1बाट हर्क साम्पाङज्यूले जित्नुपर्छ भनेर मैले भिडियो बनाएको छु। र आज म तपाईँहरूलाई म्याग्दी क्षेत्र नम्बर 1बाट चाहिँ होइन, म्याग्दीको सायद अब एउटै क्षेत्र नम्बर होला, मलाई अब त्यति राम्रोसँग नलेजहरू पनि छैन, ज्ञानहरू पनि छैन। र पनि उहाँ चाहिँ गएर उहाँ चाहिँ उम्मेदवार दिनुभयो र अहिले उहाँ चाहिँ घर दैलो अभियानमा व्यक्त हुनुहुन्छ। सो डाक्टर महावीर पुन उहाँ एउटा स्पष्ट भिजन, स्पष्ट एउटा राष्ट्रको एउटा हिरा हो भनेर भन्दाखेरि नराम्रो हुँदैन केही। र उहाँले धेरै कुराहरूका नि नेपालको लागि समर्पण गर्नुभएको छ। उहाँले चाहिँ अमेरिका जस्तो ठाउँमा गएर चाहिँ आइटीको बारेमा चाहिँ उहाँले चाहिँ पिएचडी गरेर डाक्टर उपाधि पाए तापनि उहाँले कहिल्यै पनि आफ्नो नामको अगाडि डाक्टर अर्थात् नामको अगाडि डिआर लेख्नुहुन्न। उहाँले डाक्टर गरिसक्नु भएको छ, उहाँले विद्यावारिधि गरिसक्नु भएको छ। उहाँ एउटा व्यक्तित्व, यस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ एउटा हामी जस्तै हामी एउटा गाउँघरमा काम गर्ने दाजुभाइ तथा दिदीबहिनीहरू घाँस गोठालो दाउराहरू जो गर्छौँ होइन, त्यस्तै व्यक्ति भएर उहाँ हिँड्नुहुन्छ। उहाँ चप्पलमै अभियानमा हिँडिराख्नु भएको छ। उहाँले चाहिँ कपडाहरू नकिन्नु भएको पनि लगभग कति 20 वर्ष भयो भनेर भन्नुहुन्छ। सो उहाँले चाहिँ आफूलाई पाउनुभएको रमन म्याग्सेसे होइन, एसियाको चाहिँ नोबेल पुरस्कार जस्तो पुरस्कार उहाँले पाइसक्नु भएको छ। र पनि त्यो पुरस्कारमा आएको पैसा, त्यो आएको चाहिँ तकमा उहाँले चाहिँ एउटा राष्ट्रको लागि राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ उहाँले चाहिँ समर्पण गर्नुभएको छ। त्यति मात्र नभएर उहाँले चाहिँ घोषणा गर्दै हुनुहुन्छ पोखरामा रहेको उहाँको लगभग 3.5 रोपनी जग्गा जमिनहरू, त्योभन्दा अलिकति बेसी लगभग 4 रोपनी त्यति छ भन्ने कुराकानी गर्नुहुन्थ्यो। र त्यसको चाहिँ बजार मूल्य अहिलेको चाहिँ चरणमा कुराकानी गर्दाखेरि लगभग 3 देखि 3.5 करोड 4 करोड रुपियाँ आउने रहेछ। र त्यो पनि उहाँले बिक्रीमा राख्नु भएको छ। उहाँले आफूलाई जे कुराहरू छ सबै कुराहरू एउटा देशको लागि एउटा नागरिकले गर्न सक्ने एउटा कर्तव्य उहाँले वहन गर्नुभएको छ। र उहाँले चाहिँ बेच्छु भनेर भन्नुभएको छ। र म जस्तो एउटा शुभचिन्तक व्यक्तिहरूले र उहाँको चाहिँ तकमाहरू त्यसरी बिक्रीहरू नगर्नुहोस् र उहाँको तपाईँले जे जति गर्नुहुन्छ बाहिरको कामबाट गर्नुहोस् र तपाईँको जग्गा जमिनहरू बिक्री नगर्नुहोस् भनेर हामीले चाहिँ हाम्रो इच्छा, हाम्रो चाहना रहेको छ। तपाईँले देशलाई जति दिनुपर्ने तपाईँले दिइसक्नुभयो, अब चाहिँ तपाईँको आफ्नो श्री सम्पत्तिहरू बेचेर त्यस्तो यताउता नगर्नुहोस्। उहाँको चाहिँ दुईजना छोरीहरू पनि हुनुहुन्छ र एकजना छोरी चाहिँ डक्टर पढ्नका लागि अहिले बाहिर हुनुहुन्छ रहेछ। सो उहाँको श्रीमती हुनुहुन्छ र पनि उहाँलाई घर बार सबै कुरा त्यागिसक्नु भएको छ। उहाँलाई एउटै कुराहरूको चिन्ता छ, जुन हो राष्ट्रिय आविष्कार केन्द्र, जुन चाहिँ मुलुक अगाडि बढ्नका लागि राष्ट्रिय आविष्कार केन्द्र हरेक मुलुकमा रहेका हुन्छन्। राष्ट्रिय इनोभेसन सेन्टर चाहिँ हर मुलुकमा रहेका हुन्छन्, जस्तो सानो देश होस् अथवा ठुलो देश होस् होइन, अनि जति पनि मुलुकहरू रहेका छन् तिनीहरूले चाहिँ इनोभेसनहरूमा चाहिँ लगानी गरेका हुन्छन् र त्यो इनोभेसनमा लगानी गरेर त्यहाँबाट उत्पादित भएको एउटा बौद्धिक एउटा चिजलाई चाहिँ बिक्री गरेर धेरै पैसाहरू आर्जन गरेर मुलुकलाई अगाडि बढाउन सक्ने एउटा लेभलको एउटा सोसाइटी एउटा क्रिएट गर्नुहुन्छ। र उहाँको सोच भनेको त्यो हो र उहाँको भिजन भनेको त्यो हो। र त्यो हिसाबले गर्दाखेरि उहाँसँग जे जे छन् सारा सम्पत्तिहरू उहाँले चाहिँ राष्ट्रका लागि उहाँले खर्च गरिसक्नु भएको छ। त्यति मात्र नभएर उहाँको तकमा पनि बिक्रीमा राखिराख्नु भएको थियो र त्यो तकमाहरू र आदरणीय दाजुभाइ तथा दिदीबहिनी उहाँहरू सबैको चाहना जे थियो र उहाँको त्यो तकमाहरू उहाँले पाउनु भएको त्यो बिक्री होइन, स्वयं राख्नुपर्छ भन्ने हिसाबले गर्दा कोही दाजुभाइ तथा दिदीबहिनीले खरिद गर्नु भएन, किन्नु भएन। र पनि उहाँले चाहिँ शिक्षा मन्त्री हुँदाखेरि र शिक्षा मन्त्रीबाट उहाँ चाहिँ रिटायर हुने क्रममा उहाँले त्यो तकमालाई मन्त्रालयमा राख्नका लागि भनेर उहाँले चाहिँ त्यहाँ सचिवहरूलाई हस्तान्तरण गर्नुभयो। एउटा त्यो दुःखद पक्ष हो, जसले गर्दाखेरि चाहिँ उहाँले जे जति सक्नुभयो, जे जति गर्ने एउटा व्यक्तिले एउटा चाहेको खण्डमा के के कुरा गर्न सकिन्छ मुलुकको हितको लागि होइन, त्यो कुराहरू उहाँले चाहिँ राष्ट्रका लागि समर्पण गरिसक्नु भएको छ। र पनि उहाँ चाहिँ अझै पनि त्यो अवस्थामा हुनुहुन्न र उहाँ चाहिँ निर्वाचन लड्ने कुराहरूमा, नेता बन्ने कुराहरूमा हुनुहुन्थेन, उहाँको मुड थिएन। तर जेनजी जो परिवर्तन आयो र त्यो परिवर्तन पछाडि उहाँ चाहिँ शिक्षा मन्त्री जस्तो एउटा गरिमामय पदमा लगभग 2-3 महिना जति उहाँ हुनुभयो र त्यसमा पनि उहाँले धेरै ठुलो कामहरू गर्नुभएको छ। र त्यो महत्त्वपूर्ण समयको पिरियडमा पनि अब हरेक स्कुलहरू, सामुदायिक विद्यालयहरूमा चाहिँ कम्प्युटर टिचरहरू अनि कम्प्युटर क्लास चाहिँ कम्प्युटर कोर्सहरू चाहिँ पढाउने जुन गर्नुभएको छ, त्यो चाहिँ अहिलेसम्मका शिक्षा मन्त्रीहरू जो चाहिँ धेरै पढेका व्यक्तिहरू, जो बाहिर गएर पढेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले गर्न नसकेका कामहरू उहाँले गएर चाहिँ गर्नुभएको छ, जसले गर्दा रोजगारको पनि सृजना भयो र त्यसले गर्दाखेरि र धेरै दाजुभाइहरूले रोजगार पनि पाउनुभयो एक त। र अर्को भनेको चाहिँ अब भावी सन्ततिहरू जस्तो भाइ बहिनीहरूले उहाँहरूले चाहिँ अब बेलैमा कम्प्युटर शिक्षाहरू उहाँहरूले पढ्न पाउनुहुन्छ र उहाँहरूको कम्प्युटरको बारेमा नलेजहरू लिन सक्नुहुन्छ। र जुन कुराले चाहिँ एउटा सकारात्मक एउटा मोड एउटा शिक्षाको रूपमा अगाडि बढेको छ, जसले चाहिँ राम्रो कामहरू गर्नुभयो। त्यो कामहरूमा नाइनास्तीहरू केही पनि गर्नु मिल्दैन। र अर्को कुराहरू भनेको डाक्टर महावीर पुन दाजु चाहिँ उहाँले गुल्मीबाट उम्मेदवार हुनु भइसके पछाडि रासोपा र उज्यालो पार्टी जो चाहिँ रवि लामिछानेज्यूको पार्टी र अर्को चाहिँ कुलमान घिसिङज्यूको र श्रम संस्कृति पार्टीको उहाँहरूको चाहिँ उम्मेदवार रहेको छैन र उहाँहरूको चाहिँ स्पष्ट नीति रहेको छ गुल्मीबाट भनेको छु, म्याग्दीबाट चाहिँ उहाँले चाहिँ अब डाक्टर महावीर पुनज्यूले चाहिँ जित्नुपर्छ र उहाँ जितेर आइसके पछाडि उहाँले गर्नुपर्ने कामहरू र उहाँले चाहिँ 3-4 वटा शिक्षाको नियमावली संशोधन गरेर कानुन बनाउने भनेर उहाँले प्रस्ताव गरेर लान भएको रहेछ। तर त्यो कानुनहरू छोटो समयमा पुरा गर्न नसक्नु र जुन चाहिँ नेपाल र लागि नेपालीको लागि र हितमा थियो भनेर अब प्रधानमन्त्री सुशीला कार्कीज्यूले पनि भन्नु सक्नुभयो। उहाँ चाहिँ रिसाएर उहाँ हिँड्नु भइसक्यो। तर उहाँ चाहिँ अब त्यो कानुन बनाउँदाखेरि मुलुकलाई एकदम फाइदा पनि थियो, चाहिने कानुन पनि थियो, तर त्यो छोटो समयको कारणले गर्दाखेरि हामीले गर्न सकेनौँ, हुन सकेन। गर्न नसकिसके पछाडि उहाँ चाहिँ अनि रिजाइन दिएर उहाँ चाहिँ चुनावको लागि अहिले अब म्याग्दीमा चाहिँ अहिले चुनावी अभियानमा जानुभएको हो भनेर चाहिँ भन्नुभएको छ। र योबाट पनि स्पष्ट हुन्छ उहाँले चाहनुभएको नेपाल अहिलेको 50 वर्ष पछिको नेपाल अबको 100 वर्षसम्म नबनोस्, अबको 50 वर्षमा नेपाल अझ 200 वर्ष अगाडि पुगोस् भन्ने एउटा विकास र एउटा भिजन, एउटा आइटीबाट पनि धेरै कुरा कमाउन सकिन्छ, गर्न सकिन्छ। जस्तो एउटा इजरायल जस्तो एउटा मुलुकले होइन, त्यहाँ इनोभेसनको लागि चाहिँ होइन हरेक मुलुकले उनीहरूको बजेटको लगभग 3 देखि 7% हरेक मुलुकले छुट्याएका हुन्छन्। जस्तो अब अमेरिकामा नासाले छुट्याएको हुन्छ, जस्तो इन्डियामा इसरोले होइन, अनि चाइनिज स्पेस सेन्टर भयो, रसियन स्पेस सेन्टरहरू भयो, त्यस्ताहरूले अनि छुट्याएका हुन्छन्। तर हाम्रो नेपालमा लगभग बजेटको राष्ट्रिय हरेक वर्षको राष्ट्रिय बजेटको चाहिँ 1% मात्रै राष्ट्रिय आविष्कार केन्द्रमा अथवा नेसनल इनोभेसन सेन्टरमा चाहिँ छुट्याउनु पर्छ भनेर डाक्टर महावीर पुन दाजुको चाहिँ जुन एउटा पहल, उहाँको योगदान, उहाँले समयलाई बुझेर गर्नुभएको जुन कामहरू थियो र त्यो चाहिँ हुन सकेन, जसले चाहिँ कारणले गर्दाखेरि अहिले डाक्टर महावीर पुन कहिले चाहिँ अब विभिन्न घर दैलो कार्यक्रममा जानुहुन्छ, कहिलेकाहीँ चाहिँ अब आफ्नै किताब लिएर होइन किताबहरू बिक्रीमा उहाँ चाहिँ अब ठाउँ ठाउँमा, जिल्ला जिल्लामा, चोक चोकमा हिँड्नुभएको छ। जो कारणले गर्दाखेरि पनि अब उहाँ धेरै रुचाएको व्यक्ति हो। र अब म्याग्दीका जनताहरूले चाहिँ जसरी हुन्छ डाक्टर महावीर पुन दाजुलाई चाहिँ अत्याधिक मतले चाहिँ 100% मतले चाहिँ जिताएर अगाडि पठाउनुहोस् भनेर म म्याग्दीका दाजुभाइ तथा दिदीबहिनी तथा बुवा आमालाई म यो चाहना म व्यक्त गर्दछु। र म्याग्दीली जनताले यदि डाक्टर महावीर पुनज्यूलाई चाहिँ हराएको खण्डमा इतिहासले थु भनेर थुक्नेछ है, यो कुरा चाहिँ याद गर्नुहोस्। म्याग्दी जस्तो एउटा डाक्टर महावीर पुन जस्तो एउटा वायरलेस प्रविधि जस्तो एउटा इन्टरनेट मार्फत पनि पढाइहरू हुन सकिन्छ र इन्टरनेटमा जीवन छ र इन्टरनेट मार्फत धेरै कुराहरू परिवर्तन गर्न सकिन्छ भन्ने कुराहरू डाक्टर महावीर पुन दाजुले जुन एउटा शिक्षा नेपालभरि उहाँले चाहिँ फैलाइराख्नु भएको छ र उहाँको योगदानलाई चाहिँ इतिहासमा कहिले पनि भुल्न मिल्दैन र युगौँ युगसम्म यो जीवित रहनेछ। र त्यो भएको कारणले गर्दाखेरि अबको पालि आँखा चिम्लेर त्रिभुजमा भोट गरेर डाक्टर महावीर पुन दाजुलाई जिताउनुहोस् भनेर मेरो चाहना म तपाईँलाई व्यक्त गर्न चाहन्छु। र चुनावमा तपाईँहरूले आफ्नो भन्दाखेरि पनि राम्रो जसले चाहिँ विकास गर्छ हो त्यस्तो व्यक्तिलाई र त्यस्तो पार्टीलाई र त्यस्तो सङ्गठनलाई चाहिँ तपाईँले आफ्नो बल बुता 5 वर्षमा आउने एकचोटिको एउटा चान्स हो होइन, त्यो चाहिँ मध्यनजर गरेर मतदान गर्ने गरौँ। सो यही भिडियो मार्फत म जानकारी गराउँदछु। हस् त, बाई।